तरुल निकाल्यौँ है हामीले चाहिँ। धनकुटा आइसक्यौँ, गाडीले यहाँ झोलाहरू पनि यहाँ राखिदिई छोडिसक्यो। अनि हामी चाहिँ भन्दा हजुरबुले चाहिँ सामानहरू पुऱ्याइराख्नुहुन्छ। अनि फेरि घर पनि आइपुग्यौँ साथीहरू। अनि बाई बाई मम्मीहरू, बस्नु है, by. Hello everyone, good afternoon, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आज पनि भ्लगमा म अञ्जना उपस्थित भइसकेको छु। आज पनि नयाँ दिन नयाँ भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिन चाहिँ एकदमै सुरुवात बिहानदेखि भइसक्यो, तर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु आधा दिन, यानि कि 1 बज्न लागिसक्यो अहिले चाहिँ। अनि म चाहिँ आज खाना पकाएँ, खाएँ, अनि त्यसपछि कपडा सपडा धोएँ, आफू नुहाइ धुवाइ गरेँ। अनि छोरालाई सुताएर चाहिँ म अहिले मम्मी चाहिँ ल जानुभएको छ तरुल खन्न, अनि तरुल खनेको हेर्न जाँदैछु, सघाउन जाँदैछु। यता बुवा हलो बनाउँदै हुनुहुन्छ धमाधम। यहाँ हाम्रो गोरुहरू, हाम्रो महाराजाहरू। अनि म जाँदैछु तरुल खनेकोमा। माथि खन्दै हुनुहुन्छ। रुखको जराले अनि हुन्छ त? कति रुखको रहेछ त नि?
रुखको जराले हुन्छ हुनु त, उता कोट्याएर खनिएन।
ए, मल नलगाई रोप्नु भएको किन भएर?
नलगाइने मल।
यतिकै पनि पो फल्छ?
सबै मैला लाग्छ।
यो जरा उयो गर्दैन?
काट्नु नि।
काट्नु चाहिँ।
एउटा त निकालेँ।
यहाँ छोरा पनि आइपुग्यो, उठेर रोएर चौपट, अनि लिएर आएको उसलाई पनि। त्यहाँ खन्दा भेटिएन, अब यतातिर हामी खन्छौँ। यतिले त पुग्थ्यो होला हौ मम्मी। कति लाने? त्यस्तै तरुल खन्नुपर्छ ल, होइन? तरुल खन्नु पनि गाह्रो छ। यस्तो भए त
वन तरुल खन्नु साह्रो साह्रो गाह्रो छ।
झन् वन तरुल त त्यो मान्छेले बेच्नु ल्याउँदा पनि अरूले दाम घटायो भने कम त माया लाग्दैन हो त।
अस्ति 200 रुपियाँ केजी थियो।
म त जति छ त्यतिमै ल्याउनु मन लाग्छ अनि। कम्ता साह्रो पऱ्यो। जुत्तामा के पस्यो?
माटो।
ला बुबु खाने कि मामुको बुबु खाने? हँ? ला बुबु खाने कि मामुको बुबु खाने? हँ?
तरुल निस्क्यो ठुल्ठुलो।
भोलि पर्सि उकास्यो अनि
यो कता राख्यो?
लानुपर्छ।
ए ल जाउँ यहाँ।
घरमा।
कहाँ अब घर नि?
घरमा।
त्यो बोकेरै जानु, बोकेरै जानु। कतादेखि जाने? त्यहाँदेखि झरौँ।
लडिन्छ है।
कसरी आफै? ऊ त कम्ताको छैन, सुतु तुतु तुतु पो झर्छ त। ऊ। अब यता बुवा भएकोमा जानुपर्छ अब है।
ल तरुल ल्याएँ।
म त तरुल बोकेर हिँडेँ। तरुल पनि एक डोको भयो। म त हिँडेको है। सुनिल दादा सोधेर हैरान गरिरहेछ। तरुल लिएर पनि आइसक्यौँ। छोरो अब काखमा पस्यो। किन पसेको काखमा? तरुल खनेर आएर खाजा पनि खाइयो भोटीमा। यहाँ तरुल अब अनि इस्कुस रेडी गर्नुपर्ने छ, यहाँ भाँडाकुँडा माझ्नु पर्ने छ, यहाँ कपडाहरूलाई मिलाउनु पर्ने छ। साथीहरू, आज मेरो यति धेरै काम छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत गरेँ फेरि पनि मेरो भिडियोमा। अनि हिजोकोदेखि म फेरि आजदेखि कन्टिन्यू भिडियो स्टार्ट गर्दैछु। हेर्दै गर्नुहोला, मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ कमेन्ट गर्दै जानुहोला भन्न चाहन्छु। अनि अहिले चाहिँ म छोरोलाई खाना खुवाउँदैछु। छोरो यता हेर्दैछ। त्यसो आजको मेरो भ्लग चाहिँ तेह्रथुम टु धनकुटासम्म हुनेछ। अनि म चाहिँ अहिले बिहान उठेर खानाहरू बनाइसकेर अनि छोरोलाई चाहिँ यहाँनिर खाना खुवाउँदैछु। अनि सबै कुराहरू रेडी भइसक्यो। अनि अब चाहिँ खाना खान बाँकी छ। अब एकछिन छोरोलाई खाना खुवाउने। यसरी लड्दै पड्दै लड्दै पड्दै ऊ चाहिँ यहाँनिर एकदम हिँडिरहेछ, खेलिरहेछ। अब छोरोको यसरी घुम्ने पालो पनि सकिन्छ। छोरोको यसरी घुम्ने हिँड्ने टाइम पनि हुँदैन। खाना खाइसकेर हिजो ठिक पारेको यहाँनिर तरुल, इस्कुस अनि के छ, लोकल चामल पनि छ। अनि यो कार्टुनमा चाहिँ छ सुन्तला। अनि अब रेडी हुन चाहिँ एकछिनमा रेडी हुने कि साथीहरू, किनभने आज चाहिँ 2 बजीको मात्रै गाडी छ, त्यही भएर बिस्तारै गइन्छ। अनि म चाहिँ त्यहाँनिर तल मेरो माइती घर पुगेर आउनु पर्यो भन्दैछु। माइती घर मतलब मलाई चाहिँ बिहे हुँदाखेरि यहाँनिर अब माइतीहरू बोलाउन मिलेको थिएन, जुठो थियो। अनि त्यही भएर त्यहाँनिर चाहिँ मलाई त्यो ढुङ्गा छेउमा चाहिँ मलाई राखेर, ढुङ्गालाई चाहिँ साक्षी राखेर सिन्दुर पोते गरिदिनु भएको थियो। अनि त्यही भएर त्यहाँ जानु मन लागिरहेको थियो। अघि छोरोसँग आउँ भनेको, छोरोले चाहिँ फेरि त्यहाँ यत्रो ढुङ्गा भिड छ नि त, अनि लड्छ होला भनेर अनि म चाहिँ आमालाई छोरा दिएर आएको हो। अनि यताउति तोरीहरू छरेर, गहुँ छरेर, पानीले भिजाएर सबै यस्तो गर्नुभएको छ हाम्रो तेह्रथुम घरमा मम्मी बुवाले। अनि यो ढुङ्गामा चाहिँ मलाई सिन्दुर पोते लगाइदिनु भएको, त्यही भएर आउनु मन लाग्छ क्या घरिघरि। अनि यहाँदेखि राम्रो दृश्यहरू पनि देखिन्छ, तर अहिले ठ्याक्कै 12 बज्न लागेको हुनाले चाहिँ पुरा तुवालो लागिरहेछ, खासै राम्रो क्लियर डाँडाकाँडाहरू देखिएको छैन। ए यस्तो छ। अनि यहाँदेखि यति ठुलो भिड छ नि त तल बाटोमा, हेर्नु त यस्तो डर लाग्दो। अनि त्यही भएर छोरालाई चाहिँ ल्याउनु डर लाग्यो कि हिँडेको हिँडेको गर्छ। अनि त्यही भएर म चाहिँ आफै आएको यहाँ। गाइस रेडी पनि भइसक्यो, दाजु पनि आउनुभयो लिन। अनि अब चाहिँ बिदा मागेर जाने हामी घर। ए छोरो बाई भन्दैछ बुवालाई।
ल।
ल बुवा गएको हामी त।
ल फेरि ललिपप खानु ल।
हस् बुवा भन्नु।
ल ल बाई बाई।
बाई गरिदियो बुवालाई।
पछि दसैँमा आउनु ल।
हस् भन।
यी माघे सराई आउँछ।
माघे सङ्क्रान्तिमा फुपूहरू आउँछु भन्नुभएको छ इलामदेखि।
इलामदेखि फुपूहरू आउने अरे।
अनि आउँदिन होला हौ।
आउँदैनन् माघे सङ्क्रान्ति। कतै चल्छ।
ठुलो बाबा आउनुभयो। लु जाऊ, ल उता हेर त।
चैतमा कान्छी नि आउँछ होला कि के राम्रो।
ल झोला पनि बोक्यो, अब लाग्यो यही झोला बोकेर जानु पर्यो। यो अटाएन त्यो एटेजीमा, अनि यही बोक्नु लागेको।
ए
के गरेको छ यहाँ
केलाएर खानु
गोजीमा? यता छ हौ, यतै। कसले दिनुभएको पैसा? ऊ त्यहाँ पनि झरेछ त नि।
बुबाले होइन, यो मैले दिएको।
मैले दिएको चाहिँ त्यहाँ खसायो।
ए नो नो आमाले दिनुभएको ल्यो नो।
आमै।
क ख पढ्दाखेरि डान्सिङ किनेर पढ्नु ल।
हस् भन।
नो
लु जाऊ, लु बाई गर आमाहरूलाई, आमाहरूलाई बाई गर।
बाई बाई छोरा बाई।
गएको है आमा भन, भोलि पछि आउँछु भन।
ल ल ल चैतमा आउनु,
लु हेर ठुलो बाबा छ। लु हेर,
आएर हनीमुनी गर्नुपर्छ ल।
लु गयौँ है ठुलो मम्मी, मम्मी।
चैतमा आएर हनीमुनी गर्नुपर्छ। कान्छी पनि आउँछ, त्यतिखेर
राम्ररी
ल लु जाऊ, लु आमाहरूलाई बाई गर फेरि,
कान्छी पनि आउँछ। Bye bye bye.
भोलि पछि आउँछु भन।
ल ल ल
दोकानदेखि आउँछु।
आउनु, हनीमुन गर्नुपर्छ ल।
हस् भन। खोइ हस् भन्नुभएको? ठुलो बाबा जाउँ भन्नु।
हो, छोराले हस् भनेको छ।
चैतमा कान्छी नि आउनु भएको छ, चैतको अन्तिममा भनेको छु।
ल
ए आमालाई भाइ गर्नुभयो?
बाई गर आमालाई। ल ल गयौँ है मम्मीहरू, बस्नु है, बाई।
Bye bye.
हस् जानु आमाहरू, ए आमाहरू बस्नुभयो, हामी जाने छोरासँग। जानुपर्ने, हामी धनकुटा जानु, धनकुटा। धनकुटामा आइसक्रिम खानुपर्छ। ऊ पर छ। म्याङलुङ बजार भन्ने आइपुग्यो।
यिनी त रहेछ।
अब गाडी जान लागेको हो।
ल यी दिनु। ल ल ए हुन्छ ल।
विराटनगर। ल साथीहरू, हामी चाहिँ अब म्याङलुङबाट धनकुटातिर प्रस्थान गर्न लाग्यौँ।
छैन भाइहरू हो, हामी के भएको बेलामा दिइहाल्छौँ नि पैसा।
गाडी पनि स्टार्ट हुन लाग्यो। अनि सायाहाङ र मामु चाहिँ हामी अब जाँदैछौँ म्याङलुङबाट धनकुटा, घरदेखि घरसम्म है।
तल्लो काउन्टरमा छैन, दाइहरूको भाइ हो हामी।
सानो
3 रुपियाँ कहाँ? अनि अहिले 1 रुपियाँ 2 रुपियाँ भेटिन्छ।
हिले पनि आइपुग्यौँ साथीहरू। अनि हुडदेखि पनि सबै सामानहरू चाहिँ मेरो यहाँ छेउैमा राखिदिइसक्नु भएको छ। अनि छोरा पनि निदाएर उठिसक्यो, धनकुटा आइपुगेको छैन। हाई हाई,
धेरैमा चाहिँ सकिन्छ त्यो सबै कुरा, सबै मान्छे आइदिँदैन भने चाहिँ अब एकजना मात्रै।
दिदी चाबी तान्दिनँ पछाडि।
झोलाहरू पनि यहाँ राख्दै छोडिसक्यो। अनि हामी चाहिँ अब, हामी चाहिँ भन्दा हजुरले चाहिँ सामानहरू पुरा राख्नुहुन्छ, अनि फेरि हामीलाई लिन आउनुहुन्छ। सायाङ एक प्याकेट सक्यो हौ यसले त।
खाइ नै सक्यो।
साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि यहाँ झोलाहरू चाहिँ मैले थन्काएकै छैन। अनि यहाँ छोरा चाहिँ के के सामानहरू, यो आमाले यो त पिरो हुन्छ, टिमुर हो बेबी, टिमुर अचार हो, खानु हुँदैन। त्यो त झिनिनिनी पार्छ जिब्रोमा, यहाँ ए गर्छ। अनि सायाङको बाबा चाहिँ जानुहुन्छ एकछिन चोकतिर। अनि अब भने चाहिँ थन्को मन्को गर्ने, अनि त्यसपछि फ्रेस हुने, अनि त्यसपछि चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ साथीहरू। सो आजको मेरो ब्लग चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यति साथ दिनुभयो हेरेर सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.